जस्तो छ, कराई भए जस्तो। ए हजुर, म त यस्तै हो। अब बेलुकी तिमीलाई त्यहाँ अलिकति दुध हाल।
ए मौरीको म।
सो हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सधैँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि फेरि म चाहिँ आज चाहिँ कस्तो छ भने चाहिँ अब यसो लाएर स्कुटी धुन जानु पऱ्यो होइन। स्कुटी फोहोर छ, यस्तो फोहोर छ, पुरा हिलोले खतम छ होइन, यस्तो छ फोहोरहरू एकदम बढिया बढिया। यहाँ नम्बर प्लेट त घाँस जुन्ने अनि आज चाहिँ हामी चाहिँ उता कल्याण जाने हो क्या। अनि त्यही भएर चाहिँ स्कुटी धोउँ होइन, स्कुटी धोएर धोइधाएर एकदम ब्युटिफुल बनाएर अनि जाने प्लान छ। बेलुका बेलुका त्यही 3-4 बजीतिर कल्याण जाने हो। उताबाट बोइली बोलाउनु भएको अनि
हामी चाहिँ अब कल्याण बजार आइसक्यौँ होइन, कल्याण बजार। अनि यता उता सीमा लिनु बहिनीहरू लिनु जानु लाग्छु। तर मैले चाहिँ कल्याण बजारै नचिनेको हो क्या, पुरै चेन्ज भइसकेको रहेछ। हाम्रो पिच बाटो, हामी पहिला हिँड्ने बेला पुरै कच्ची थियो, अहिले त पुरा पिच भएको रहेछ बाटो। अनि म त एकछिन त कल्याण बजार आएर पनि ओहो यो कल्याण बजार होइन क्या भन्थेँ नि मैले त। अनि त्यहाँ बहिनीहरू छन्, बहिनीहरूलाई लिएर आउनु पऱ्यो। बहिनीहरू उकालोतिर लागेको छ, स्कुटी यताउति राखेर। अनि तर बाटो चाहिँ एकदम दामी लाग्छ, वाउ छ। फेरि गिटीहरू छ, अलिकति पल्टिनु भने डर लागेको हुन्छ होइन। अगाडि बहिनीहरू छन्, बहिनीहरू
छोड खुट्टा डर नै। ल चलो।
यो चाहिँ कल्याणको स्कुल, 12 क्लाससम्म छ फेरि यहाँ।
अस्ति आउँदाखेरि के अरे
स्कुल
यता पिच बाटो
अनि यता तलतिर पुरै साइड ऊ थियो, घरहरू पुरा भर्रे थियो, तर अहिले
सरकारी
ल पिच बाटो पुरै उ त्यो थियो कि पुरै हिलै हिलो।
खाली छ तलतिर साइडमा। उताबाट मम्मीहरू आउनुहुन्छ अनि सबै पसलहरू सबै माथितिर सरेछ क्या, माथितिर पुरै माथितिर छ सबै पसलहरू। खासै पहिला जस्तो रमाइलो हुँदो रहेनछ, किनकि पहिला त बजार आउँदा पनि ओहो भन्ने हुन्थ्यो, अहिले त खै कस्तो कस्तो हेर्नु न।
कल्याण बजार अहिले खाली भएको छ, माथिल्लो सर
पहिला यो साइड पुरैमा ऊ थियो घरहरू, अनि माथिबाट देखाएको यो चाहिँ यति हो कल्याण बजार अहिले यति हो। पहिला तलतिर साइड माथितिर साइड धेरै हुन्थ्यो।
कल्याण बजार अहिले यति हो।
अब यहाँबाट चाहिँ हामी चाहिँ चिसोहरू लगेर जान लाग्छौँ। अनि चिसो लगेर उतै रमाइलो गरेर खाउँ भन्ने प्लानमा होइन। अनि कल्याण बजार चाहिँ लास्टै साइलेन्टमा छ अहिले, एकदम राम्रै छैन क्या। पहिला त राम्रो थियो, हेर्दा पनि वाउ थियो क्या।
घाम भयो स्कुटीमा हिँड्दा पनि होइन। अब के हामी चाहिँ अब कल्याण आइपुग्यौँ, कल्याण तल बजार होइन। अनि कल्याणको अनि मौसमहरू एकदम बढिया भइरहेछ। अब स्कुटी चाहिँ माथि जाँदैन क्या, ऊ माथितिर माथि पुग्नुपर्छ हामी होइन, माथितिर डाँडातिर जानुपर्छ। त्यो कारणले मेरो स्कुटीले चाहिँ त्यहाँसम्म पुग्दैन। अनि त्यहाँबाट के छ भने चाहिँ अब यहाँ अगाडि चाहिँ चर्च छ क्या, अनि यहाँ चर्चमा चाहिँ छोडिदिन्छौँ। अनि चर्चबाट त्यसरी हिँडेर जान्छौँ। हिँडेर यहाँबाट कति लाग्छ, आधी घन्टा एक घन्टा, आधी घन्टा एक घन्टाभन्दा बेसी लाग्दैन। त्यहाँबाट हामी जान्छौँ। अनि अरू सबै तलतिर म चाहिँ होइन आउँदा आउँदा बाटोमा त्यो 7 नम्बर पुलभन्दा ठ्याक्क माथि उकालो ठाडो उकालोमा पल्टेर स्कुटी पुरै धजिया उडेछ, ऐना भाँच्यो, सिसा फुट्यो। अनि त्यहाँबाट अगाडिको साइडहरू कुच्चिएको छ होइन। कस्तो छ भनेपछि यो बाइक होइन, यो बाइक चाहिँ यस्तो यहाँ कुच्च्यो, यहाँ कुच्च्यो, यहाँ कुच्च्यो, यस्तो यस्तो भएको छ। ए यहाँ सिसा राम्रो थियो, सिसा फुट्यो। अनि यहाँबाट भाँच्यो भनौँ। अनि त्यसपछि यता ओह्रो दोहोरो भयो, यस्तो भयो, त्यहाँ चोट यता चोट, घाटामा परेँ म, घाटामा होइन। गाह्रो छ जिन्दगीमा। अब उकालो सुकालो लागिसक्यौँ होइन। यो चाहिँ पुरानो पुर्ख्यौली बाटो, चर्च देखाउँदैनौँ हामी बाबै। किने बेला हुन्छ चर्च, किनेको अघि नै अब त्यो कुराकानीमा गर्दाखेरि अलिक डिस्टर्ब बिर्सिए भनौँ होइन। तिन पाइला फाल्ने बित्तिकै साँस्या र फ्याँस्या भएको जिन्दगी, उहाँ पुग्ने बेलासम्म त कहाँ पुग्छ कहाँ होइन। अब हामी चाहिँ झोला सोला बोके स्कुटी तल चर्चमा छ होइन। यही भयो, यस्तै आधी घन्टा एक घन्टा आधी घन्टा।
यति हिँड्दाखेरि त अनि
भास्कर अङ्कल मलाई बोक्नु त।
मलाई बोक बरु।
म तपाईँलाई सक्दैन, तपाईँले त मलाई। यही हजुर तपाईँ जन्मेको ठाउँ?
नै म होइन तपाईँ हो।
नै म तपाईँहरू
हाम्रो Puran sir, Kisan sir, Mohan sir कहाँ हुनुहुन्छ? बाटो अब तपाईँको जन्मेको ठाउँ हेर्नुहोस्।
सरी सर भन्नु।
सरी सर, तर यहाँ पुरै झ्याङ भएको छ। यो चाहिँ हाम्रो जति टाढाबाट आयो भने, सुर्खेतबाट आयो भने, छुन्चोबाट आयो भने हाम्रो बिसाउने ठाउँ यही हो। फेरि
अर्को अर्को म पनि भन्छु नि, पुरै कसिएर मलाई बोकेर लान्छु भन्ने बाटो यही होइन। वास्तवमा त जुरुक्कै हो कि लान्छु भनेर
त्यो बेलामा जोस चलेको थियो,
ल परेको थियो भर्खर।
कसिन।
नपर्ने बेलामा त त्यस्तै हो। यही हो हजुर सुर्खेत बाहिर पानी खाने ठाउँ।
हाम्रो बिसाउने ठाउँ हो। यहाँ रुख थियो, रुख चाहिँ कब्जा कसले घानिसकेछ। अनि चर्च हो, स्कुटी मेरो त्यतै छ। अनि कल्याण बजार पनि अझै पर होला भन्थ्यो कल्याण बजार,
उहाँले के अझै
तलतिर नदेखेर
अघि त्यो खाली देखेर मैले नि त अनि कन्फ्युज भएको थिएँ।
मैले ल्याउन आउँछु रे क्या अझै।
त्यहाँ त तरकारी पसल थियो अनि ठ्याक्कै यता आएर हामीले ऊ किनेको थियौँ कि
दिन्छ। पहिला हामीले
पहिला खुवाए टोमीले अर्कालाई खुवाए।
बाहिर त्यहाँनिर भर्खर पानी खाएन तिम्रो पानी।
यो भनेको सब एकदम भिटामिनवाला प्रोटिनवाला धारा हो।
हजुर
यो हाम्रो जन्म ठाउँ कुलकुले पुर्खौली।
यो हाम्रो पुर्खौली धारा हो। हामी काठमाडौँबाट आए भने पनि, सुर्खेतबाट आए पनि, छिन्चुबाट आए पनि हाम्रो अड्डा बगेर बस स्ट्यान्ड यही हाम्रो।
अस्ट्रेलिया
त्यहाँदेखि हामी
यही हो सर। अनि बरु यस्तो भन्न यता अन्त काहीँ बरु यस्तो बस्ने व्यवस्था अनि तिरपाल सिरपाल बुढा पनि गाह्रो छन्।
उता बस्ने।
अङ्कल लजाइनु।
अनि बरु यहाँ यस्तो प्रतीक्षालय जस्तो चाहिएको थियो।
कहाँबाट आउनुभयो?
अनि काहीँ थाहा पाउनु भएको अनुभव के अरे मान्छेहरूले आएर यहाँ प्रतीक्षालय बनाइदिनु होला।
दिनु त, म पनि खान्छु, दिनु न।
मन्दिर जाने पनि त्यो त ठाउँ बाटो छैन,
देखाउन आउनुहुन्छ कतिजना इन्डियाबाट आउनुहुन्छ, कति नेपालबाट आउनुहुन्छ, उहाँहरूलाई दुःख छ।
पानी पर्ने बस्ने ठाउँ छैन।
यो बाटो हिँडेपछि तपाईँलाई पानी, यो बाटो हिँड्नु होला, पानी प्रशस्त पाइन्छ, पानी खाने अनि भात भान्सा जे खाने होटलमा खाने, पसलमा खाने।
यो चाहिँ हाम्रो पुर्खौली बाटो, मामा माइजू आन्टी अङ्कल मम्मी जन्मेको ठाउँ।
अरू के अरे जन्मेको
अनि बाटो पनि यही हो, अहिलेसम्म चेन्ज भएको छैन, तर पहिरो गएको रहेछ तल धारासम्म। कोहीलाई यहाँ धौछ, किनकि अब हाम्रो कान्छा मामाको घर अब पहिला यतै बसेको अब लेकमा होइन, अहिले काठमाडौँ जानुभयो। किन उहाँको चाहिँ पहिला चाहिँ यो अमरको बुट्टा अमर खाने सिजनमा पालोमा यतै हुनुहुन्थ्यो।
तलसम्म जान्छ।
आजभोलि अमर छोडेर लप्सीतिर लाग्नु भएको छ, काठमाडौँ बस्नुहुन्छ, लप्सी खानुहुन्छ।
यी सानो देखाइदिएन।
अनि यो चाहिँ लप्सीको बुट्टा, ए लप्सी होइन अमाउरो,
अमौरो नचिनेर हो।
नचिनेर म आफै कन्फ्युज भएँ है। अनि हामी चाहिँ उकालो लाग्छौँ। यो बाटो कहिले चेन्ज हुने भएन, कहिले पिच हुने भएन।
ए यमुनाको रुख त।
ए सरकार
ए सरकार पिच बनाइदियो पिच,
कहिले देख्छु हाम्रो यो बाटोको दुःख भन्नु।
हिँड्दै हिँड्दैन होला नि, कहाँबाट देख्ने हो त्यसले। ए उकालो हेर्नु, पानी अझै छ, आधी घन्टा लाग्छ। अहिले नै स्याँस्यारे फ्याँसा भइसक्यो।
ए हजुर यता अब हामी त यस्तो छ व्यवस्था पनि यस्तो छ जिन्दगी भनेको।
पहिले यही मात्रै खान्थ्यो, आजभोलि पो थाल स्पेसल।
ए अमर खाना
अनि अझै तामाको थाल मैले त यो होइन भनेर उता जानु लाग्छ।
घन्टा ठुल्टी के
दुई शब्द।
ए मेरो भाइ मेरो बहिनीहरू आछन् अनि यो दही र केरा खान लागेको।
म भाइ हो, मम्मी बहिनी।
हामी त अब क्रिस्चियन हो, टिजेमा खानु भन्ने कुराहरू केही पनि छैन है। तपाईँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
मेरो बहिनीहरू आछन्, छोराछोरी आछन्, बुहारी आछन् अनि केरा दही खान लाग्छन्।
म लामै भइहाल्छ।
यो साँझको बेलामा 7:25 गइसक्यो हजुर। अब खाने तयारी छ है, यही गर्नु होला।
7 गरे 8
शुभकामना भनी तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला। कतिजनाले क्रिस्चियन भन्ने र चिन्नुहुन्छ। जय मसीह।
नचिनेर नमस्ते हो।
उता छ क्या, उ त्यहाँ यहाँ छ। ल ल।
फेरि फेरि फेरि
यहाँ बुवाले दुध चलाएको भिडियो बनाइदिनु रे। मलाई पनि टेक्नु है।
मोइङ
चिनी नहाल्दा पनि मिठो हुन्छ। के
मारे मारे मारे
दिनु न। मैले आज काँचो दुध खाएँ, मलाई मिठो लाग्यो। तपाईँहरू पनि खानु है, मिठो हुन्छ काँचो दुध। तर के गर्नु, मेरो चाहिँ प्लानिङ थियो भने चाहिँ दुध दुहुने बित्तिकै चिसो हुन्छ नि त्यो,
कस्तो तातो हुन्छ के गर्नु?
नै के जस्तो कि नतताएको हुन्छ नि दुध, त्यस्तो खाने मलाई मन थियो। त्यही पनि मलाई बुवाले चिचिर मागिदिनु, म खाएँ। बुवाले फेरि हामीलाई मही ल्याइदिनु भएको छ।
ऊ त्यो उयो हो, त्यो मोरी घर ऊ यहाँबाट ऊ त टोक्छ।
ए यो
ओ टोक्दैन यसले।
अनि यो हनीको घर यहाँबाट मेन डोर मेरो गयो नि त
ए बुवा, म त यत्रो झप्पाउन त्यो खोजिरहेको छु, अनि कहाँबाट थाहा पाउँछु त?
त्यो मेन डोर।
मेन डोर।
त्यो त ठुलो मौरीको, यो सानो मौरीको।
अनि त्यसपछि अर्को यहाँ छ है त्यहाँ, अनि ऊ उहाँ त्यहाँ,
ए यहाँ पो
कुखुराको माथि, बाख्राको माथि।
अनि
हो।
अब अर्को छ त्यहाँ,
अब त्यतिखेर निकाल्ने बेला चाहिँ यो चिर्ने,
अनि एउटा ऊ उहाँ छ एउटा।
दाउरा चिर्ने, अनि त्यसपछि बल्ल आउँछ।
अनि यहाँभित्र बयरल छ फेरि बोइलर।
त्यो अन गर्नु भएको छैन।
यो भनेको चाहिँ ओरिजिनल हो, फेरि ओरिजिनल, नो मिस आउट। बजारतिर
तिमीलाई त्यहाँ अलिकति दुध हाल।
ए मौरीको म, पुट्काको म खानुहोस्
अहिले हालेको सेवाल हालेको
त्यहाँ म
हजुर,
तत्तालै ऊ हुन्छ।
गिलासमा ऊ हाल्दैछु मैले चिनी हाल्नु।
कात्तिके मको म।
त्यो खान्छन् किरा खा
किरा होइन हौ,
केही हुन्न खाऊ।
भयो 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 धेरै भयो।
ला कान्छा छिटो ल्याउन ला। ला इमा। पुट्काको म हो रे के?
भास्करलाई मन भएर लाउनु
अलिअलि नमिठो बनाएर आमाले बनाएर खाने त्यसो गरम भएको खाउँदैन।
भन्न।
थाकेर।
म त यस्तै हो, अब बेलुकी हो, त्यही पनि अझै आधजना ऐठन गरेर।
तपाईँ थाक्नुहुन्न काम गर्दा गर्दा?
हेर्नुहोस् है हजुर ढुङ्गा।
के कति पछि ललिता बहिनी?
खुर्सानी हो, खुर्सानी, लोकल खुर्सानी यति फलेछ।
जिरे जिरे खुर्सानी होइन, यत्रो बाबा पुरै हेर्नु न जिरे खुर्सानी।
जिरे खुर्सानी हो यो हाम्रो माइती देशमा, यो राणा गाउँमा भन्ने ठाउँमा फलेको हो खुर्सानी, यही हो जिरे खुर्सानी।
जिरे खुर्सानी टिपिराख्नु सबैले। अब घर लैजाने फेरि यो कति चाक हुन्छ फेरि यही हुन्छ फेरि चाक पोल्ने गरी फेरि तर अब
त्यस्तो भन्छ र
केही भन्दै
भिडियो मकैबारी उता
मकैबारी त खरै लागेछ, सुकेछ पुरै।
गीत काट, एउटा गीत, राम्रो गीत काट।
ए अहिले तिजमा आउन भन्थे, त्यो आँगनमा देख्ने भन्थे। ए बाह्रै है जेलैमा हो जेलैमा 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 जेलैमा। जिन्दगी यस्तै गयो भाइ, के गर्ने, यस्तै छ मेरो जिन्दगी। घाँस काट्ने, दुध खाने, बस्ने। काँसी गोरे हो,
गोरे खै त?
गोरे